Tamo nama uvijek nevreme dolazi.
भमिटै आउला जस्तो भयो त। कस्तो पागल होला। सुँगुर देखेन? सुँगुरको कि कुकुरको भन्छ पागल।
एक नम्बरको अल्छी छ घरमा चाहिँ, यहाँ बाहिर हिँड्न चाहिँ खुब गाह्रो छ होइन?
मलाई साह्रै रिस उठ्छ साथीहरू।
भनेको त नि मानेन।
त्यही त मलाई दोष अब त। त्यतै। Hello friend, welcome back to my YouTube channel. It's me Osina Tamang, and for my Serbian friends and family, is Zdravo, Ćao, Dobrodošli na my YouTube channel. अनि आज चाहिँ फर्स्टचोटि आफ्नै स्वरले भिडियो बनाऊँ भनेर कस्तो हुन्छ भनेर ट्राई गर्न लाग्छु। अब राम्रो भएन भने फेरि म भोइस ओभर त हालिदिइहाल्छु। Let's try it. आज चाहिँ हामी बुढा र म बाहिर जान लाग्छौँ। यहाँ चाहिँ सर्बियामा चाहिँ 1 तारिकदेखि 3 तारिकसम्म एउटा सस्तो मेला लाग्छ। यसो हेरौँ सामानहरू भनेर हामी जान लाग्छौँ है त। Let's go. अहिले चाहिँ हामी जाँदैछौँ साथीहरू। हाम्रो यहाँ सर्बियामा चाहिँ अर्को ट्राफिक रुल पनि एकदम कस्तो राम्रो छ भने, जस्तै हामी बाटो काटिरहेछौँ भने, जेब्रा क्रसिङमा छ भने, गाडी टाढैबाट आएछ भने पनि, अब कोही काटेकै छैन कुरिरहेछ भने पनि गाडीले थपक्क रोक्छ, अगाडि उनीहरूलाई जाऊ भनेर भन्छ। नेपालमा जस्तो होइन है, सिधै उडाइदिने। त्यस्तो यहाँ राम्रो छ ट्राफिक रुलहरू पनि साथीहरू। जहाँ हेरे त्यहीँ पार्किङको समस्या साथीहरू। अब पार्किङ कहाँ गर्ने भनेर, किनभने अब त्यहाँ मेला भएपछि मान्छे धेरै छ, पार्किङ अब गाडी त्यहीँ उतैसम्म लान दिँदैन। अब हामी खोज्दैछौँ कहाँसम्म पो पुग्ने अब पार्किङ खोज्दा खोज्दा। जहाँ हेरे त्यहीँ यहाँ त गाडी नै गाडी, गाडी नै गाडी। पानी पर्ला जस्तो छ साथीहरू। हामी आज आधी बाटो त आइपुग्यो। अब मेला उताबाट सुरु हुन्छ।
सामान उठाउनु थाल्यो।
अब पानी पर्ला न उठाउँछ कि हिजोको जस्तो भिडियो हुने हो कि, एक्सपेक्टेसन भर्सेस रियालिटीवाला। हिजो पनि अनि मेलामा मैले देखाउन खोजेको के, लास्ट केही पनि छैन त्यहाँ मेला र नेपालमा जस्तो भिड पनि छैन, केही पनि छैन। अनि लाजै मर्दो छ्या। अहिले तपाईँहरूलाई फेरि उताबाट देखाउँछु म।
मजाले किनेर ल्याएछु।
अब यहीँदेखि सुरु भइरह मेला। यस्तै हो, सस्तो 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 भन्छ। ठिकै छ सामानहरू।
यस्तो
अलि तो चारपे। अच्छा।
यो पो गरेर।
उसले त्यो एकजना मान्छेले हाई भनेको चाहिँ मैले भिडियो ठ्याक्क बन्द गरेँ क्या। उसले अरू के होइन भने हामीलाई चाइनिज भनेर हाई भनेको, अरू केही पनि होइन। मेरो बुढा र मसँग हिँड्यो भने मलाई सबैले चाइनिज भन्छ है साथीहरू। यहाँको सर्बियन बच्चाहरू घोप्टो परेर निहाउ भन्छ, म त हाँस उठ्छ। म किन्नु चाहिँ किन्दिनँ साथीहरू, यतिकै अब तपाईँहरूलाई हल्का खुल्ला मार्केट देखाउँछु भनेर। कति त अब बन्द हुन पनि थालिसक्यो, हावाहुरी लागेको भएर। त्यो अहिले नि भिड त भिडै छ, कति उठाउन थालिसक्यो। अब भोलि एक दिन छ, आज 2 तारिक भइहाल्यो होइन?
मात्रै हो?
भोलि चाहिँ 3 बजीसम्म मात्र होला।
त्यहाँ गएर भिड नभए त्यसलाई पैसा दिनु।
हजुर, सुन्नुभयो मेरो बुढाले के भने? त्यहाँ गएर भिडै नगर आएर म के बजाएर आएको, उसलाई पैसा दिनुपर्छ अरे। कस्तो माछा गनाएर साथी, मनै पर्दैन छ्या।
माछा खानु।
छ्या।
यहाँ परेको रहेछ।
Gledaj ono tamo, nama uvijek nevreme dolazi.
भमिटै आउला जस्तो भयो त।
15,000।
के अरे?
1500।
कस्तो राम्रो यो स्कर्ट। Pantalone, pantalone. अब ए बेबीको बेबीको लागि किन्नु त थियो, अब अर्को महिना ठ्याक्क टाइम पनि हुने बेला हुन्छ।
छैन यो चाहिँ होइन पहिला।
अनि यहाँ होइन भने अझ अगाडि हो, अझ अगाडि हो नि मेन त। तिमीलाई त्यो क्यान्डी मनपर्छ होइन? चक्लेट त्यो प्याकेट फ्लेभरको हुन्छ त, मिठो हुन्छ त। के भयो?
हिँड्न हिँड्न के गर्नु म त
1 किलो लानु
ल जति किलो लग्नु आफ्नै हो।
ओए, हिँड्न त मिल्छ कि मिल्दैन?
घरलाई यता त्यता होइन, यता यता।
मिल्छ। बुढालाई झन् यतैबाट भने मानेन, ऊ त पुगेछ।
जो एक्सिडेन्ट मान्छे त्यो मान्छे चाहिँ जात ए सुँगुरको हो कि कुकुरको हो यो?
कस्तो पागल होला, सुँगुर देखेन? सुँगुरको हो कि कुकुरको हो भन्छ पागल।
मैले
भयो है साथीहरू, अब धेरै पनि नघुमाउँ नि त, कस्तो कालो बादल भइसक्यो, अहिले पानी पर्छ।
देखाउन अलिकति केही छ भने
के खाने हो र? के छ र नि?
छैन जति चिकनहरू
त्यही त चिकन पनि छ, पोर्क पनि छ।
खोइ पोर्क पनि छ योपालि नि।
ओ यो होइन पोर्क।
के भन्नु त छोड्दे।
नखाने नखाने, त्यो मोटु खाने भने चाहिँ फेरि नखाने रे।
मलाई नदेखाउनु साथी, उता अगाडि देखाउ।
किन नि?
टायर पनि बेच्छ कि
सबैले चिन्छ नि मेरो साथीहरूले मेरो बुढा भनेर।
टायरहरू
किन लिएर जाने? अनि को बोले?
ऊ त्यो बिचमा रहिरहेको
के मुरेली कन कता गयो बुढा पनि हराउला है मेरो त मेलामा कता हो, कता कता हिँडेको। अब चाहिँ हामी फर्किसक्यौँ। हल्का यताउति देखाइहालेँ तपाईँहरूलाई। मलाई चाहिँ मेरो एउटा साथीले भनेको थियो धेरै
कसैले यो ठाउँ एरियामा छ भने यसो भिजिट गर्नु होला भन्नु छ नि।
ए त्यस्तो त भइहाल्छ नि होइन, देखेपछि रुममा हुनेहरू त भिजिट गरे। के फेरि हरन बजाएको थियो। यहीँतिर हुनेहरूले त अब प्रायः देखिरह होला। अब को अब बिस्तारै बिस्तारै भ्यू बढ्यो, के अरे भ्युवर्सहरू बढ्यो भने यहीँको सर्बियाको बढ्यो भने त नत्र यतिकै त भन्नु भएन, त्यही त हो नि। अनि अब अनि मैले के भन्न लाग्थ्यो, अड्काइदिएँ बुढाले के पो भनिरहेको थिएँ। के अरे एउटा साथीले भनेको थियो भोक लाग्यो भन्दैमा मार्केट नदौडिनु रे भनेर भनेको थियो। भन्नुको अर्थ जब भोक लाग्यो भने दौडिने बित्तिकै पैसा सबै सकिन्छ नि त। त्यही भएर हामी चाहिँ यसो घुम्या मात्र, किन्नु त छ, पछि बेबी सपिङहरू यताउति त गर्नु छ। त्यो अर्को महिना अब ठ्याक्क 9 मन्थमा जान्छु, फेरि यो लागिहाल्छ 1 देखि 3 तारिकसम्म फेरि लागिहाल्छ, त्यतिखेर जाउँला। आज त पानी पनि पर्ला जस्तो भयो क्या, अलि हामी ढिला आइपुग्यौँ, त्यही हो। अब त्यहाँ काम सक्यो, अब हल्का नजिकैको मार्केटहरू जानु छ, त्यहीँ हल्का गर्छौँ हामी।
एक नम्बरको अल्छी छ घरमा चाहिँ, यहाँ बाहिर हिँड्न चाहिँ खुब गाह्रो छ होइन।
मलाई साह्रै रिस उठ्छ साथीहरू, सधैँ बत्ती बालेर हिँड्छ, किनभने यहाँ चाहिँ नेपालमा जस्तो होइन, यहाँ चाहिँ दिउँसो पनि यसो लाइटहरू बालेर हिँड्नुपर्छ क्या। अनि लाइट अब बालेर छोडिराख्यो भने त फेरि ब्याट्री डाउन हुन्छ नि त गाडीको। अनि मेरो बुढाले सधैँ यस्तो गर्छ है साथीहरू, अनि ब्याट्री डाउन भयो त्यही त मलाई दोष।
तँलाई सम्झाउ भनेको त नि मानेनस्।
अब त अस्ति नै बुढाले त्यसरी नै गाडीमा ब्याट्री 2 घन्टासम्म त्यसरी छोडिदियो। त्यसपछि गाडी जब चाहिएछ स्टार्ट गर्दा त चलेन, त्यतिखेर पो मान्छे थियो, हल्का धक्का हानेर अनि स्टार्ट गर्नुभयो, ब्याट्री डाउन भएको। त्यतै मलाई पो दोष हेर्नु त, मलाई हेर्नु पर्दैन अरे मलाई पो। अब के भन्नु, नयाँ रुल नयाँ सबै ठाउँहरू अब साथीहरू, हिजोको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई हाउस किपिङको मेरो मेम्बरहरूलाई देखाएको थिएँ। अनि त्यतिखेर देखाउँदाखेरि मैले सबैको नाम लिएर भनेको थिएँ नि त। अब कतिहरूको मनमा भयो होला आफूभन्दा बुढी छ 60-70 वर्षको कतिको नाम लियो भन्ने होला। तर यहाँ चाहिँ के छ भने मान्छे नियमै नामले बोलाउने, आफ्नै बाउ आमालाई धेरै त नामले बोलाउँछन् सबैले, आमा बाउ भन्दैन। सानो सानो बच्चाहरूले चाहिँ बाउ आमा भन्छन्, तर ठुलो भए सबैजनाले आफ्नो नामैले बोलाउने हो कि बोलाउँछन् कसैले कसै कसैले, तर प्रायः जसोले चाहिँ नामैले बोलाउँछन्। अनि हामीले पनि फर्स्टचोटि आउँदाखेरि त अब सर म्याम भन्छौँ नि त हामी त, अनि त्यही भएर हामीले सर म्याम भनेको चाहिँ सबैले के भन्छ, नामले बोलाऊ, किन हामी त्यस्तो भनिराख्नु पर्दैन, नामले बोलाऊ भन्ने कि उनीहरू नमान्ने हो क्या। त्यही भएर अनि आफूभन्दा बुढीलाई पनि नामले, सानोलाई नि ठुलो सबैलाई नामले भन्नुपर्छ यिनीहरूलाई, त्यही हो। अनि तपाईँहरूले देख्नु भएको थियो होला, अलिक बुढी बुढी मात्र थियो हाम्रोमा काम गर्नेहरू, यहाँ राख्ने नै त्यस्तैहरूलाई हो। उनीहरू यहाँको बुढी मान्छेहरू घरमा बसिराख्न नै मान्दैनन्, उनीहरू आफै काम गर्छ आफै भन्ने हुन्छ कि उनीहरूकोमा, त्यही भएर उनीहरू काम गरेकै हुन्छन्। यहाँको बुढाबुढी जस्तै कम्पनीहरूमा पनि जति बुढाबुढीलाई राख्यो नि कम्पनीलाई नि गभर्मेन्टले त्यति नै फेसिलिटी दिन्छ क्या। त्यही भएर हामी नेपालीहरू मात्र होला त्यहाँ जवान, अरू सबै बुढाबुढी नैहरू छ कि।
कहाँ जाने? लिली जाने हो र?
त्यही हो। अँ, लिली जानु छ त्यहाँबाट। त्यही हो साथीहरू, त्यही हिजोको भिडियोमा हल्का भन्न पाएको थिइनँ, त्यही भएर तपाईँहरूलाई आज भनिदिएको है मैले। अब हामी चाहिँ लिलीमा जान्छौँ। यो कार्ड पाएको छ हामीले चाहिँ, यो कार्ड चाहिँ हामीलाई वुमेन्स डेको दिन हाम्रो बसले दिन्छ। यो कार्ड भएपछि चाहिँ हामीले फ्रीमा सपिङ गर्न पाउँछ। अब हामी फ्रीमा सपिङ गर्न जान्छौँ।
यो लिली भन्ने चाहिँ होइन गाइज हो।
लिली भनेको चाहिँ फेरि लुगा पसल सोच्नु होला होइन है। यस्तो मैले यति दिएँ, महँगो छ यिनीहरू पनि, देखाउन हल्का मेडिकलहरू सबै भएको है यो
भयो।
यो चाहिँ चाइनिज पसल हो है। हामी थर्मस किनेको सानो, मलाई बेलुका पानी खाँदाखेरि चिसो हुन्छ नि त, अनि चिसो चाँडै समाउने कि प्रेग्नेन्सीमा त, त्यही भएर सबै पाइन्छ यहाँ चाहिँ एकै ठाउँमा, लुगादेखि लिएर भयोभरको सबै। त्यही हो साथीहरू, अब म कोठामा आइपुगिसकेँ। अब बाटोमा हल्का यताउति मार्केट गएको अनि यताउति गएर सबै तपाईँहरूलाई देखाइहालेँ। अब त्यसपछि अब घर आएँ, घर आएर हल्का फ्रेस फ्रेस भएँ। अनि त्यसपछि अब यो इन्डिङ भिडियो बनाउन लाग्छु। अनि त्यही हो, मैले तपाईँहरूलाई चाहिँ सुरुमै भनेको थिएँ, आज चाहिँ म बोलेर नै भ्लग गर्छु, कस्तो हुँदो रहेछ भनेर भनेको थिएँ मैले होइन। अब यसो हो, बोलेर गर्न पनि त्यस्तो त केही छैन, तर पनि अब अर्काको देशमा अलि अड लाग्ने के, अब कुनै ठाउँमा कोही कस्तो मान्छे हुन्छ, सबै राम्रो मान्छे पनि हुँदैन। मैले कति यहाँ सर्बियामा आएर कोही एकदम राम्रो पनि देखाएको छु होइन, कोही राम्ररी बोल्ने, कोही पोलाइट हुने, कोही चाहिँ एकदम नराम्रो पनि देखेको छु कि। अनि कस्तो व्यवहार गर्छ, यस्तो रिस उठ्छ त्यस्तोखेर, गालामा झ्याम झ्याम हान्न मन लाग्छ, कस्तो रिस उठ्छ है। हेप्छ कि हामीलाई, अरू भन्दा पनि नेपाली भन्दा पनि हामीलाई चाइनिज भनेर हेप्छन् कि, किनभने चाइनिज त जहाँ पनि हो, यहाँ मात्र नेपालमा मात्र होइन, सबै ठाउँमा चाइनिजले भ्याए के। अनि यहाँ पनि कति चाइनिजहरूले मार्केटहरू खोले यताउति गरे नि त। अनि चाइनिजहरू फोहोरी पनि भन्छन् है। अब फेरि यो भिडियो म चाइनाको मान्छेहरूले मार्ला, अनि त्यही हो। तर यहाँको मान्छेले एकदम फोहोरी भन्छ क्या चाइनाको मान्छेहरूलाई। अनि हामीलाई पनि अलिक चाइनिज चाइनिज चाहिँ भन्छ। अनि मन पराउँदैन कि उनीहरूले आफ्नो देशमा, जो पनि त्यही त हो नि, आफ्नो देशमा अरू मान्छेलाई कसले मन पराउँछ र होइन। अनि अब त्यही हो, कोही कोही बुझ्छन्, कोही कोही बुझ्दैनन्। त्यही भएर मलाई चाहिँ के लाग्छ भने अर्काको भिडियो बनाउँदाखेरि कुनै देशमा नान मिल्दैन कि बनाउन, मतलब म कुनै कुनै ठाउँमा जान्छु नि अनि मिल्दैन कि ना गाली पो खाने हो कि होइन। उसै फेरि यस्तो खुसी भएर गएको हुन्छ नि, मुड अफ हुन्छ नि त। अनि that's why, त्यही भएर मलाई चाहिँ अलिक कस्तो बनाउन मन लाग्दैन थियो, तर आज मैले ट्राई गरेँ, अब राम्रै भएको छ, ठिकै भएको छ, त्यो भिडियो हेरिदिनु होला। अनि त्यही हो, अब कुनै कुनै ठाउँमा जुनमा मिल्दैन त्यतिखेर म अब सकेसम्म गर्न खोज्छु, नसके त अब आफ्नो त्यही रेकर्डिङ गरेको पनि पछि भोइस ओभर हालेर पछि त्यो गरिदिन्छु होइन। त्यही हो। अब बाँकी अब अर्को नयाँ नयाँ भिडियो लिएर आउँला। Keep loving and supporting and don't forget to like, comment and share, subscribe. Subscribe चाहिँ गरिदिनु होला। मेरो कति साथीहरूलाई मैले पर्सनली गएर भनेको थिएँ, कतिले गरिदिनु भयो होला, कतिले गर्नु भएको छैन, मलाई थाहा छ, किनभने मैले साथीहरूलाई पर्सनली भनेअनुसार मेरो सब्सक्राइबर धेरै पुग्नुपर्ने हो, तर साथीहरूले गर्नु भएको छैन कतिले। तर ठिकै छ, भिडियो हेर्नु भएको छ भने पछि गरिदिनु होला, मलाई धेरै माया गरिदिनु होला र अरू भिडियो पनि लिएर आउन सकुला। यति नै, ल बाई बाई।